नमस्कार। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो शीतल अभिवादन छ। यो गर्मीमा तपाईहरूको अनुहारमा यस्तो मुस्कान देखिरहँदाखेरि म पनि निकै आशावादी भएको छु र मेरो विशेष सम्झना अहिले यो हल बाहिर बस्नुभएका तपाईहरूलाई मेरो नमस्कार। मैले यहाँबाट तपाईहरूलाई देखिरहेको छु, तपाईहरूलाई म छोइरहेको छु, तपाईहरूको भावनासँग म नजिक छु। हामी भित्र छौँ, यो हलको क्षमताले गर्दा बाहिर देखिन सकिएन, बाहिर गर्नुको पर्दा अलिकति ठाउँको अभाव भयो। हामीले सोचेभन्दा धेरै तपाईहरूले माया गरिदिनु भयो। त्यसकारणले मेरो विशेष सम्झना अहिले यो हलभन्दा बाहिर बसेर हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई कृपया हामी अलिकति भए सुविधामा छौँ, बाहिर रहनुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई त्यति सुविधा छैन, उहाँहरूको सम्मानका लागि म एकपटक ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। सबै बाहिर रहेर सहयोग गर्ने हुनका लागि धेरै धेरै धन्यवाद। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म आफ्नो काम आफ्नो धर्म सम्झिएर इमान्दारिताका साथ गर्दै आएको मान्छे। सञ्चार माध्यममा कुनै दिन मलाई टेलिभिजनमा समाचार भन्ने धोको थियो। बाल्यकालदेखि टेलिभिजनमा समाचार भन्न पाए कस्तो हुन्थ्यो होला भन्ने सानो धोको बोकेर हुर्कँदै गरेको मान्छे सञ्चारकर्ममा नै आफ्नो भविष्य खोजिरहेको थिएँ। हरेक ठाउँमा केही नयाँ चिज गरौँ, अलिकति फरक परोस् र आफूले गरेको कामले समाजलाई काहीँ न काहीँ छोस्, त्यसलाई काहीँ न काहीँ योगदान दियोस् भन्ने सोच्दै काम गर्दै गर्ने सिलसिलामा जीवनमा धेरै दुःख पीडा हन्डरहरू खाँदै अगाडि बढ्दै आएको मान्छे हुँ। मैले सकेसम्म आफ्ना कारणले अरूलाई अझ धेरै मान्छेलाई समाजलाई दुःख दिने काम कहिले पनि गरेको छैन। म बाँचुन्जेल त्यो काम म गर्दा पनि गर्दिनँ, निर्धक्क हुनुहोला। मबाट कसैलाई दुःख नहोस् भन्ने कुरामा म एकदमै चिन्तित रहन्छु, यो भइ पनि रहन्छु। सञ्चार माध्यमभित्र बसेर मैले एकपटक धेरै लामो यो यात्राको म लामो कुरा गर्दिनँ। म अब कसरी फेरि अमेरिकाबाट नेपाल आएर टेलिभिजनमा कसरी स्थापित हुने होला, अब मैले के गर्ने होला भनी सोचिरहँदा मलाई आम नागरिकका दुःख पीडाहरू नेपालमा आम सञ्चार माध्यमले बोकेका छैनन् भन्ने कुराले जहिले पनि पीडाबोध भइरहन्थ्यो। देशभन्दा टाढा रहिरहँदा पनि देशको हाल, देशको अवस्थाबाट म कहिले पनि टाढा थिइनँ। म पल पल त्यसबारे कार्यक्रमहरू बनाइरहन्थेँ, काहीँ न काहीँ कुनै न कुनै मञ्चमा यसबारे बोलिरहन्थेँ। आजभन्दा 12 वर्ष पुराना मेरा भिडियोहरूले पनि यस क्षेत्रमा नेपाली नागरिकका रूपमा हैसियतमा यहाँका नागरिकलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मद्दत गर्नुपर्छ भन्ने कुरा ती भिडियोहरूले पनि आज बोलिरहेका छन्। कतिपय पुराना भिडियोहरू पनि आइरहेका छन्। त्यो हुटहुटी हिजोसम्म नै थियो र मैले देशका प्रधानमन्त्रीलाई जनतासँग जोड्नुपर्छ। यो सानो देश, यहाँका नेताहरू, मन्त्री प्रधानमन्त्रीहरू देख्दै नदेखिने, भेट्दै नभेटिने, गाडीमा हुइकेर हिँड्ने, नागरिकसँग साक्षात्कार नै नगर्ने, नागरिकको दुःख सुखमा साथै नदिने नहुन् भन्ने सोचेर मैले देशका प्रधानमन्त्री केपी ओली पहिलोपटक प्रधानमन्त्री हुन लाग्दै गर्दा उहाँलाई सिधा कुरा प्रधानमन्त्रीसँग भनेर जनता र प्रधानमन्त्री बीचको पुलको काम गर्ने कोसिस गरेँ, जहाँ जनताले अहिले केही समय अगाडि मैले सञ्चालन गर्दै आएको कार्यक्रममा तपाईँले देख्नुभयो। तर मेरो इच्छा प्रधानमन्त्रीको सहयोगीका रूपमा रह्यो भने प्रधानमन्त्रीलाई देशको हाल बताइदिउँ। वरपर रहेका मान्छेले प्रधानमन्त्रीलाई देशको हाल बताउँदैनन्। उनीहरूले सबै राम्रो छ, हाम्रो राम्रो छ, हामी लोकप्रिय छौँ, जनता खुसी छन्, सबले सुख पाएका छन्, सबले उपचार पाएका छन्, सबले पढ्न पाएका छन्, देश स्वर्ग छ भनेर प्रधानमन्त्रीलाई झुटो बोल्छन्। चाकरहरू हुन् तिनीहरू। ती चाकरहरूको विरुद्ध, ती जनताको दुःख लुकाउने चाकरहरूको विरुद्ध प्रधानमन्त्रीलाई सोधै जनतासँग जोड्छु भन्ने प्रयास गरेर मैले नेपाली सञ्चार माध्यममा त्यो अभ्यास गरेँ र त्यो त्यति लामो समय चल्न सकेन। सरकार ढल्यो, अर्को आएका प्रधानमन्त्रीले मलाई केही पार्टीका मान्छे भन्ठाने, विभिन्न कारणले मैले कोसिस गरेँ, त्यो हुन सकेन र मैले कम्मर कसेँ। ठिक छ, प्रधानमन्त्रीले जनताको समस्या सुन्नका लागि पनि आफ्नै मान्छे रोज्दा रहेछन् भने म आफै जनताको समस्या सुन्ने यस्तो प्लेटफर्म बनाउँछु। हप्तामा एउटा थियो त्यो कार्यक्रम, अब हप्तामा एउटा होइन, हप्तामा तीन तीनवटा कार्यक्रम राख्छु, जनताको समस्या सुन्छु, त्यसलाई समाधान गर्छु र जनताको तर्फबाट हर एकलाई प्रश्न सोध्छु भनेर कम्मर कसेर सुरु गरेँ। र जब सुरु गरेँ तब नेपाली नागरिकहरूको घुइँचो लाग्न थाल्यो, ठगीमा परेका, बेपत्ता भएका, विभेदमा परेका, बेचिएका, ठगिएका विभिन्न नागरिकहरू आफ्नो समस्या बोकेर आउने क्रम यसरी बढ्न थाल्यो, यसरी बढ्न थाल्यो कि राज्य कति निरीह रहेछ कि आज नागरिकले आफ्नो गुनासो सुनाउनु नपर्दा, आफूलाई दुःख पर्यो भनेर भन्दा जाने एउटा पनि ठाउँ रहेनछ भनेर म आफ्नो लोकप्रियतामा खुसी भन्दा नागरिकको दुःख नघटेमा दुखी भएँ। र यही बीचमा मैले विचार गर्दै आएँ, सोच बनाउँदै आएँ कि अब यतिले मात्र पुग्दैन, केही न केही गर्नै पर्छ भनेर। यो बीचमा जब म अन्यायमा परेँ, यस बीचमा जब म अन्यायमा परेँ, मैले यो कुरा सुनाउनु पर्नेछ यहाँलाई। एक एक मिनट, नाराबाजी पछि गरौँला। मैले केही कुरा तपाईँहरूलाई आज यो भव्य समारोहमा मैले आफ्ना मनका कुरा बाँड्ने विचार गरेको छु। तर जब नागरिकलाई अन्याय परेको विषयमा आफ्ना कुराहरू राख्दै म अगाडि बढेँ, त्यही बीचमा मैमाथि अन्याय भयो र एउटा झुटा मुद्दामा मलाई चितवन कारागारमा गोठियो। त्यतिखेर जब तपाईँले आफ्नो छोरो पर्यो, मेरो नाति पर्यो, मेरो भाइ पर्यो, मेरो भतिज पर्यो, मेरो दाई पर्यो भनेर जसरी आँसु बगाउनु भयो, जसरी पसिना चुहाउनु भयो, त्यसै दिन मैले निर्णय गरेको थिएँ कि यो नागरीकको आवाजलाई अब म संसदसम्म पुर्याएर मात्र विश्राम लिन्छु भनेर त्यही बेलामा मैले निर्णय गरेको थिएँ। म आज त्यस दिनको सम्झना सुनाउँछु तपाईँलाई। आज म त्यो सम्झना सुनाउँछु तपाईँलाई। जब म चितवन हिरासतमा परेँ, हिरासतमा परेको भोलिपल्ट हिरासत बिहानतिर 9-10 बजेको हुँदो हो या 10-11 बजेको हुँदो हो, केही आवाजहरू मैले सुने सडकतिरबाट। मलाई लाग्यो मलाई झुटो मुद्दा लगाइयो, मान्छेहरूलाई विश्वास लाग्यो होला, अब मेरो विरुद्ध नाराहरू लागेछन्, अब मानिसहरू मेरा विरुद्ध उठे होला, सडकमा पनि मान्छेहरू मेरो विरुद्ध उभिएछन् भनेर मन खिन्न पारिरहेको थिएँ। दौडेर एकजना प्रहरी भाइ आएर मलाई भन्नुभयो, यो बाहिरको आवाज सुन्नुभयो दाइ भन्नुभयो। सुनिरहेको छु भनेर दुखी भइरहेको थिएँ। उसले भन्यो, हेर्नुहोस् त दाइ, तपाईँको पक्षमा तपाईँको न्यायको लागि कति मान्छे आएको भन्ने बित्तिकै मेरो आँखाबाट आँसु झऱ्यो। मलाई लाग्यो यी मानिसहरू मलाई न्याय माग्नका लागि आउनुभएको रहेछ। र त्यसपछि मैले आफ्नो विश्वासलाई दृढ बनाएँ र मलाई लागेको थियो कि न्याय मिल्न गाह्रो हुनेछ, अब मलाई कम्तीमा पनि 5 वर्ष यिनीहरूले जेलमा सडाउनेछन्, तर केही छैन, म आफ्नो चालचलन सुधार्छु, चालचलन सुधार्यो भने केही डिस्काउन्ट पाइन्छ अरे भनेर समाचार प्रसारण गरेको थिएँ। 4-5 वर्ष भन्दा बढी नथुल्न, जीवित रहेछु भने त्यहीँबाट निस्कने बित्तिकै राजनीतिमा आउँछु भन्ने घोषणा गर्छु भनेर फेरि मैले त्यही बेला निर्णय गरेको थिएँ। आज न्यायका लागि तपाईँले उठाउनु भएको आवाज बुलन्द हुँदै गयो। न्यायका लागि तपाईँले उठाउनु भएको त्यो आवाज बुलन्द हुँदै गर्दा तपाईँको सेवा मैले निरन्तर गर्न पाइरहँदा आज दिन यस्तो आयो कि म राजनीतिको मैदानमा होमिएको छु अनि मलाई माया गर्ने तपाईँ देशैभरिबाट हजारौंको सङ्ख्यामा आशीर्वाद दिन आउनुभएको छ। तपाईँहरूको जय होस्, तपाईँहरूको कल्याण होस्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि यो यात्रा जति उत्साहजनक देखिन्छ अरूले हेर्दा त्योभन्दा धेरै बढी चुनौतीपूर्ण छ। मेरो भन्नु धेरै कम मान्छे छन् भन्ने म बुझ्दछु। यो देश राजनीतिमा यसरी बाँडिएको छ कि एकपटक एउटा दलको समर्थक भएको मान्छे जिन्दगीभरि समर्थक मात्र बन्दैन, आफ्नो पुस्ता पुस्तालाई त्यही दलको समर्थक बनाउँछ। हजुरबाको दल नातिको सम्म भएर बसेको यो दलदलमा म एउटा नयाँ राजनीतिज्ञको रूपमा कसरी यो नदी पार गरौँला म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। मैले काङ्ग्रेस सरकारमा हुँदा काङ्ग्रेसका मन्त्रीहरू र काङ्ग्रेस पार्टीका विषयमा समेत आलोचना गरेको हुँदा काङ्ग्रेसका मानिसहरू मसँग उत्पात रिसाएका छन्। एमालेको सरकार हुँदा मन्त्री प्रधानमन्त्री हुँदा तिनका व्यथितिका विषयमा चर्को खरो बोलेको छु। तिनका नेता कार्यकर्ता सिङ्गो पार्टी समर्थक सबैजना मसँग आगो ओकल्ने गरी रिसाएका छन्। विभिन्न प्रलोभनमा मानिसहरूलाई प्रलोभनमा पारी विदेशमा बेच्ने दलालहरूको ठुलो सञ्जाल छ। ती र तिनका परिवार मसँग मारुला झैँ रिसाएका छन्। अन्य विभिन्न ठगी गर्ने मान्छे गिरोहहरू छन्, तिनीहरू मसँग रिसाएका छन्। देशका नदी नालाहरूलाई दोहन गर्ने मान्छेहरू मसँग रिसाएका छन्। चेलीबेटीहरूलाई बेचबिखन गर्नेहरू मसँग रिसाएका छन्। युवालाई खाडीमा बेच्नेहरू मसँग रिसाएका छन्। सीमामा बसेर नेपालीहरूको एउटा पोकोमा पनि र्याल काट्ने अनि विमानस्थलमा सुन सिँगै सिँगै क्विन्टलका क्विन्टल आएको पनि नदेख्नेहरू पनि मसँग रिसाएका छन्। यति धेरै मान्छे रिसाएका छन्।
देशका यति धेरै मान्छे चिढाएको छु, देशका यति धेरै व्यथितिका विरुद्धमा आवाज उठाउँदा आफ्नो भन्ने को नै बाँकी रह्यो होला र म राजनीतिमा सफल होला भनेर पिरै पिर बोकेर, डरै डर बोकेर म निर्वाचन आयोगमा दल दर्ता गर्न त गएँ। तर जब दल दर्ता गरेर निस्किएँ त्यसपछि यसै गरी तपाईँहरूलाई देखिरहँदा मलाई लाग्छ मेरो भन्नु को रहेछ भन्ने सुन्दा मेरो भन्नु त तपाईँहरू मात्रै हुनुहुँदो रहेछ। म राजनीतिमा तपाईँको बलमा छु, यो राजनीतिको मैदानमा म तपाईँको भरमा छु, तपाईँको बलमा उभिएको छु। मलाई यति विश्वास छ कि यो देशमा राजनीतिक दलको ट्याग लागेका लगाइएकाहरू मात्र होइन, परिवर्तन चाहने लाखौँ लाख।